गाइस, आज चाहिँ म खोलातिर आएको छु है त। तपाईँले देख्न सक्नुहुन्छ तल खोलाको पानीहरू होइन। यो चाहिँ गाउँकै जस्तो पुरै प्योर गाउँकै जस्तो छ कि यहाँको पानी चाहिँ होइन। तुन्चुङमा हो, यहाँहरू सबैलाई थाहा छ, 90%लाई त थाहा छ यो तुन्चुङको खोला पानी यति राम्रो छ भनेर होइन। अनि प्लस तपाईँले थाहा पाउनु भएको छैन भने चाहिँ यो भिडियोबाट थाहा पाउनु भयो भनेदेखि चाहिँ आउनु होला, राम्रो छ होला। मलाई चाहिँ एकदम सफा लाग्छ। अनि कुरा सुन्नमा आउँदाखेरि चाहिँ तुन्चुङको खोला चाहिँ सफा छ अरे भन्ने पनि सुन्नमा आउँछ। त्यतिकै त अब पक्कै पनि चलेन होला कुरा होइन। हावा पनि हेर्नु कस्तो मिठो आइरहेको अवस्था है। सो अहिलेको अवस्थामा चाहिँ म यहाँनिर छु। अनि यहाँको चाहिँ अब धेरै पहिला अब 6-7 वर्ष अगाडि पनि आएर बनाउनु चाहिँ बनाएको हो होइन। अनि अरू फेरि पनि आएको छु कि आज साह्रै गर्मी भएर। अनि यहाँको सबै यो वातावरणहरू जति पनि छ नि, यो त अब भिडियोमा मैले त राख्ने नै भइहालेँ। अनि प्लस मेरो बुढाले यस्तो अहिले के अरे ड्रोन उडाउँछ, त्यो ड्रोन उडाएको माथिबाट कस्तो देख्छ त्यो पनि म यहाँ यो भिडियोको पछाडि राख्छु, हेर्नु होला। अनि हेरेर इन्जोय गर्नु होला, यहाँहरूलाई के कस्तो लाग्छ भन्नु होला। र तपाईँहरू आउनु भएको छैन र आउन चाहनुहुन्छ भनेदेखि चाहिँ आउनु होला। यो भिडियो हेरेर एकदम राम्रो छ अनि रमाइलो छ होइन। विशेष गर्मीमा चाहिँ एकदमै उयो के पानी यस्तो चिसो हुन्छ कि जस्तो गर्मीमा पनि कस्तो रिलिफ हुन्छ क्या होइन। त्यो हो विशेष मलाई लागेको चाहिँ। अनि अर्को कुरा चाहिँ तपाईँको नजिक छ क्या यो तुन्चुङमा झरिसकेपछि त्यहाँबाट 10-15 मिनट हिँडेपछि आइहाल्छ कि यहाँनिर खोला। यहाँ नजिक नजिक थुप्रै मान्छे हुनुहुन्छ तल होइन, माथि पनि छ टपमा पनि। तर अब तपाईँ सक्नुहुन्छ भने हिँडेर माथि जान सक्नुहुन्छ, सक्नुहुन्न भने बच्चा बच्चीसँग त्यहाँ तल आउँदा पनि हुन्छ। सो सुपर नजिक, अनि त्यस पछाडि एकदमै प्योर पानी, अनि प्लस फेरि के अरे यस्तो गर्मीमा चाहिँ एकदमै प्योर पानीमा खेल्नुको मजा अर्कै आउँछ होइन। बस त्यति हो मलाई चाहिँ लागेको। तपाईँहरूलाई के कस्तो लाग्छ? मेरो विचारमा आइसक्नु भएको छ होला तपाईँ, 90% त आइसक्नु भएको छ होला हङकङमा बस्नेहरू होइन। यदि आउनु भएको छैन र तपाईँको वालमा यो भिडियो आएर आउन चाहनुहुन्छ भने आउनु होला होइन। थाहा पाइसक्नु भएको छ भने थियो तपाईँलाई के कस्तो लाग्यो यहाँको उयोहरू भन्नु होला ल guys. So yeah that's all. हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जति पनि भिडियोहरू छ यो पछाडि छ होइन, अलिकति अगाडिको छोटो क्लिप्सले पनि थाहा पाइसक्नुभयो होला कहाँनिर हो भन्ने कुरा होइन। त्यस्तै भिडियोहरू मैले थुप्रो राखेको छु यो पछाडि, हेर्नु होला। जाँदा चाहिँ हामीलाई रमाइलो लाग्यो है त। ड्रोन सट पनि छ है त guys. So yeah that's all. Thank you for watching. See you next video. Bye bye for now.
साथीहरू, तपाईँहरूलाई फेरि हामीले आज तुन्चुङ खोलातिर लिएर आएको छौँ है। भिडियो मार्फत तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो छ है। अनि हामीले चाहिँ तपाईँलाई माथिबाट तुन्चुङ खोला कस्तो देख्छ भनेर चाहिँ माथिबाट भिडियो खिच्ने कोसिस गरेको छौँ होइन। हेर्नु होला अनि यहाँहरूलाई के कस्तो लाग्छ भन्नु होला। मलाई चाहिँ यो 5-6 वर्ष पछाडि जाँदाखेरि चाहिँ अलिकति फरक पाएको चाहिँ तपाईँको बस्ती देख्दै हुनुहुन्छ नि तपाईँले, बस्ती बसे जस्तो लाग्यो क्या। त्यहाँनिर बाजे बोजूहरू थुप्रै हुनुहुँदो रहेछ अनि कुकुरहरू पनि पालेको रहेछ है। कुकुरहरूलाई त्यो खाना खुवाउनको लागि बाजे बोजूहरू आउँदो रहेछ क्या, त्यहाँनिर हामीले देख्यो होइन। सो अनि त्यहाँनिर चाहिँ अहिले चाहिँ पानी पनि बोकेर लाँदा रहेछ कि, घरमा लगेको होला खानको लागि। बाजे बोजूहरूले पुरा जार्किनभरि पानी बोकेर लाँदै हुनुहुन्थ्यो। अनि यो पानी चाहिँ फिल्टर नगरी खाँदा रहेछ कि त्यहाँनिर चाहिँ होइन। यताको बग्दै गरेको खोलाकोमा चाहिँ त्यहाँनिर चाहिँ नुहाउने, तर साबुन युज नगरिकन नुहाउनु भनेर भन्दा रहेछ क्या त्यहाँको बासिन्दाहरूले चाहिँ, भनौँ न जे होस् होइन। अनि त्यस पछाडि अरू पनि थुप्रै जार्किनहरू लिएर यो बाजे बोजूहरू थुप्रो आउनु भएको थियो कि। सो म चाहिँ जहाँ जान्छु त्यहीँको भिडियो बनाउँछु गाइस। यसै क्रममा म फेरि यसपालि त्यहाँ जाँदाखेरि बनाइहालेँ। यहाँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है। अनि यो पछाडि पनि भिडियोहरू छन्, हेर्दै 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 जानु होला अनि यहाँहरूलाई लागेको कुराहरू राख्नु होला है त।
यस्तो चिसो छ क्या पानी त यहाँ त है। आछु यहाँ पनि पानी भर्दैछ नि यहीँ। आमामा हेर्नु त गाइस, आचु कस्तो चिसो पानी। तर गर्मीमा चाहिँ यहाँ आएको एकदमै राम्रो हो यहाँ चाहिँ। अब त अहिले चिसोमा चाहिँ सकिँदैन, अब चाहिँ बिरामी हुन्छ, धेरै चिसो हुन्छ पानी है। अघि दिउँसो चाहिँ घाममा चाहिँ नि साह्रै रमाइलो कि, साह्रै चिसो है। कताबाट हो जाने बाटो? यति राति त चिसो नि। पानी थाप्दै डुबाउँदै गरिरहेछ क्या।
मेरो बुढा चाहिँ यति माछा यसो खोला खाल्सी लभर छ कि होइन, भित्र गएर माछाको फोटो खिच्दैछ। उसको गोप्रो उयो गरिहालेर। जाडो भयो ल, अब चाहिँ जाउँ ल। कहाँनिर अरे बेबी नुहाउने ठाउँ? जाउँ ल नुहाउनु।